आफ्नै बुवा आमाको देख्न पाउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
पहिला पहिला फेसबुकहरूमा देखिन्थ्यो भने अहिले प्रत्यक्ष भइरहेको, यसमा रमाइलो लागिरहेको।
ए
गालामा पनि ल
सोध्नु सधैँ मुटु र धन सफल होस् दाइ दाम्पत्य जीवन।
आमाले पनि खानिदिनु छोरालाई।
दिने बेला दिइहालेँ नि।
उ त्यो देऊ न चिया त।
बामालाई खुसीले छाउँछ नि यस्तो दिन दाई बिरलै आउँछ नि रे।
जुत्ता लुकाउन पाइएन, कति माया लाग्थ्यो।
साली कस्तो हो?
बाबा भन्दा आमा छिन् गोरी, हामी सबै दाई थुप्र्या छन् घरभरि।
नजिक है त दिदी,
भगवान्सँग कामना मैले नि यस्तै जोडी साई देख्न पाम जहिले नि।
वर्ष मनाउन चाहिँ लक्ष्मी बजार आएका छौँ।
उहाँहरूको यहाँ हेरिदिनु अरे।
यहाँ धेरै महिला समूहका दिदीबहिनी, राष्ट्रिय कलाकार, स्थानीय कलाकारदेखि लिएर सबैजना हामी जुटिरहेका छौँ। सबैलाई एकदम हृदयदेखि नै धन्यवाद। 50 वर्ष मनाउन पाउँदा चाहिँ हामी सबै खुसी छौँ। बुवा आमा त झन् पक्कै पनि खुसी हुनुहुन्छ। म दाइलाई नै सोध्छु है, विशेष गरी चाहिँ दाइलाई कस्तो लागिरहेछ, आमा बुवाको बिहा चाहिँ हेर्न आउँदै हुनुहुन्छ। दाइ नमस्कार, कस्तो लागिरहेछ दाइ तपाईँको बिहा हेर्न पनि बुवा आमाकै बिहामा?
नमस्ते, रमाइलो लागिरहेको। यो 50 वर्ष चाहिँ सबैको यस्तो खालको देख्न पाइँदैन होइन।
हजुर,
यो चाहिँ विशेष, यो चाहिँ रमाइलो एउटा रमाइलो क्षण छ। यो चाहिँ बुवा आमाको 50औँ वर्षको चाहिँ वैवाहिक वर्षगाँठको लागि चाहिँ म शुभकामना दिइरहेको छु।
विशेष गरी अत्यन्त खुसी हुनुहुन्छ।
एकदम धेरै धेरै खुसी छु।
आफ्नै बुवा आमाको देख्न पाउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
पहिला पहिला फेसबुकहरूमा देखिन्थ्यो भने अहिले प्रत्यक्ष भइरहेको, यसमा रमाइलो लागिरहेको।
ए भनेपछि बा आमालाई गिफ्ट त ल्याइदिनु भएको छैन?
गिफ्ट त हिजै दिइसकेको।
ए भनेपछि सबै बा आमाको नै गिफ्ट हो भनेपछि सन्तान बा आमाको, बा आमा चाहिँ सन्तानको भन्ने यही नै हो। त्यसैले हामीले जहाँ जे छ त्यो आफ्नै सन्तान हो भनेर सम्झिनुपर्छ। मान्छेले धेरै सम्पत्ति लोभ लालच गर्नुभन्दा पनि सन्तानको मुख हेरेर राम्रो काम गर्यो भने भविष्यमा आमा बाले जस्तो संस्कार सिकाए छोराछोरीले त्यस्तै गरिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हामीले यहाँ देखेका छौँ। उहाँले शिक्षण पेसामा बिहान बेलुका स्वास्थ्य क्षेत्रमा लागेर एउटा शिक्षण पेसामा पुरा पेन्सन पाकिसकेपछि पनि अहिलेसम्म पनि यतिको 64 वर्षको उमेरमा पनि उहाँले स्वास्थ्य क्षेत्रमै लागिरहनु भएको छ। उहाँकै प्रेरणाले आदरणीय दाई विनोद अर्याल डाक्टर हुनुहुन्छ, उहाँले अहिलेसम्म पनि त्यही काम गर्नुभएको छ। त्यसैले यहाँहरूको परिवार, छोराछोरी, नाति नातिना सबैलाई यति ठुलो कार्यक्रम देख्न पाउनुभयो। उहाँहरू एकदमै लकी, भाग्यमान हुनुहुन्छ। उहाँहरू तपाईँहरू सम्पूर्ण परिवार, छोराछोरी, नाति नातिना लगायत छोराबुहारी सबैलाई धन्यवाद।
धन्यवाद।
हाम्रो महिला पार्टीमा पनि सर यसो टिका लगाइदिनु न त।
हातेमालो टिभीलाई पनि, हातेमालो टिभीलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
हो कि होइन?
यसको लागि चाहिँ हातेमालो टिभीका पार्वती गोर्खालीज्यूलाई चाहिँ यस कार्यक्रममा चाहिँ आएर आफ्नो चाहिँ प्रस्तुतिहरू देखाइदिएर यो कार्यक्रम चाहिँ जुन सम्पन्न गरिदिन धेरै सहयोग गरिदिनु भयो।
हो नि, आज त सबैले सर टिका लगाइदिनु न।
त्यससँगै यहाँका दिदीबहिनी महिला समूहहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अब हामी एकैछिन रमाइलो
हालिदिनु न, बिहा अर्को बिहा हो यो त, अब कति हो कति हो।
अब त्यसलाई लगाइदिएपछि भइगयो नि। अब आमाले लगाइदिनु भयो, अङ्गला हाल्नु न त, खोइ बुढीलाई अङ्गला हाल्नु।
लगाइदिएन मलाई।
ए
कति राम्रो हुन् जीवन साथी, लाछ सायद दाइ शिव र पार्वती।
नजिक है त दिदी।
भगवान्सँग कामना मैले नि यस्तै जोडी साई देख्न पाम जहिले नि।
सधैँ मुटु र धन सफल होस् दाइ दाम्पत्य जीवन।
बाबा भन्दा आमा छिन् गोरी, हामी सबै दाई थुप्र्या छन् घरभरि।
टिका लाउने के खाँदै जाने हो, हामी पनि दाइ छिमेकी नानी हो रे के खाँदै जाने हो, हामी सबै दाइ छिमेकी नानी हो रे हामी सबै दाइ छिमेकी नानी हो रे।
बामालाई खुसीले छाउँछ नि यस्तो दिन दाई बिरलै आउँछ नि रे लै चल। खुसीले छाउँछ नि यस्तो दिन दाई बिरलै आउँछ नि रे लै चल। खुसीले छाउँछ नि यस्तो दिन दाई बिरलै आउँछ नि रे लै चल। यस्तो दिन दाई बिरलै आउँछ नि रे लै चल।
ए हाँसी खुसी बितुन दिन जहिले नि, जनम जनम दाई नछुटुन कहिले नि।
छुट्ने बेला पर्याछ धामानी अजर अमर दाई रानु बामानी रे लै चल।
धेरै पढ्नु ज्ञानी हुनु।
साली चाहिँ साह्रै राम्रो पाउनु भएको छ बुवा।
बुढीलाई हेला नगर्नु, सात जुनी सधैँ होस् लिएर जुत्ता लुकाउन पाइएन, कति माया लाग्थ्यो।
साली कस्तो हो बुवा? साली कस्तो हो?
ल हातेमालो टिभीको मेरो बहिनीलाई पनि अलिकति टिका खाता ल्याउन पाइएन, यसरी नै प्रचलित हुँदै जाउन्।
होइन है। मेरो दिदीलाई धेरै धेरै धन्यवाद, दिदीको आशीर्वादै काफी छ।
आज त रातै त्यो मुखा लगाइदिनु अरेल बाजीको त अँ भने अलि लगाइदिनु
धन्यवाद।
हामीलाई त्यो उपचार गर्न आउँदा खी गर्ने होइन, आमाको त यता केही आज त बिहे हो नि।
यतिखेर चाहिँ हामी प्यारो बाबा आमाको 50औं वर्षको एनिभर्सरी डेको चाहिँ केक काट्न गइरहेका छौँ। ल रेडी, जन्मदिनको शुभकामना गीत चाहिँ हाम्रो कलाकारले गाउनुहुन्छ।
50 वर्ष हो। आँटे झैँ पुगो, सोचे झैँ पुगो, पुगो मनको भावना। वर्षगाँठको बामालाई छ शुभकामना। हो वर्षगाँठको बामालाई छ शुभकामना। आमा बा वर्षगाँठको शुभकामना। आमा बा वर्षगाँठको शुभकामना। आमा बा वर्षगाँठको शुभकामना। आमा बा
बा ल, आमाले बालाई, बाले आमालाई खानिदिने।
पहिला मैले खान्थेँ नि,
पहिला बाले नि।
ल ल ल ल ल दायाँ बायाँ निधारमा पनि अलिक बढी लाउनु न, निधारमा पनि अलिक बढी लगाइदिनु, गालामा पनि। ल ल खै त हजुरले दिए खै त उहाँलाई
कति ठुलो गाँस हाल्नु।
यो खान्थेँ नि
आमालाई खानिदिनु, छोरालाई।
दिने बेला दिइहालेँ नि।
उतो देऊ न चिया त।
छोरालाई अहिले दिएर हुन्छ त मेरो दिदी। ल महिला समूहलाई पनि खुवाइदिनु अहिले।
आमा
ल ल
ल, अब सबैलाई बाँडिदिनु ल।
ल आमा ल यसो
मलाई काटेर दिनु न, मलाई काटेर दिनु न, सबैलाई दिइहाल्छु ल। हे यसै गरी उच्च होस् भावना, समूहलाई छ शुभकामना। यसै गरी समूहलाई छ शुभकामना। हामीले चाहिँ यो अत्यन्तै स्मरणीय ठाउँ सम्झेर महिला दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। उहाँहरूको गुणको भार हामी कहिले पनि तिर्न सक्दैनौँ। यसरी नै तपाईँको गाउँठाउँमा पनि समूहहरू मिलेर बस्नुहोला। हस्, धेरै धेरै धन्यवाद। विशेष गरी हामी आज चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 9 मेरो प्यारो दाई विनोद अर्याल, जो समाजसेवी बुद्धिजीवी, आफ्नो स्वास्थ्य पेसामा लागेर पनि हरेक दिन दुखी गरिब असहाय अशक्तको घाउमा मलमपट्टि लगाउँदै हाम्रो हातेमालो टिभीलाई पनि सपोर्ट गर्दै आज यहाँसम्म आउन सफल भएका छौँ। मेरो प्यारो दाइलाई हृदयदेखि नै धन्यवाद। र आज विशेष गरी आमा बुवाको 50औं वर्षको एनिभर्सरी डे भनिन्छ धेरैजनाले, वैवाहिक जीवनको 50 वर्षको शुभकामना दिनको लागि चाहिँ हामी हातेमालो टिम परिवार लगायत राष्ट्रिय स्तरका कलाकार र स्थानीय कलाकार लगायत मेरो प्यारा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी चाहिँ आज जीवन ज्योति समूहको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै सम्झिरहेको छु। धेरै धेरै धन्यवाद। हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा विशेष गरी त्यहाँ कार्यक्रम लिएर जाँदा धेरै तपाईँहरू जस्तो महिला दिदीबहिनीहरूले साथ सपोर्ट दिनुभएको छ। तपाईँहरूकै साथ सपोर्टले चाहिँ आज मैले यहाँसम्म इन्द्रेणी जस्तै सहकार्य गरेर, इन्द्रेणीसँग सहकार्य गरेर आज यहाँसम्म आउन सफल भएकोमा मेरो प्यारो जीवन ज्योति महिला समूहका दिदीबहिनीहरूलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। र उहाँहरूकै साथ सपोर्टले फेरि पनि हामी आगामी दिनहरूमा अन्यत्र ठाउँहरूमा जाँदा पनि हाम्रा यी दिदीबहिनीहरूको मान सम्मान र उहाँहरूको आदर सत्कार त्यसरी अर्को ठाउँमा पनि होस् भनेर चाहिँ उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हामीसँग हुनुहुन्छ जीवन ज्योति महिला समूहका सम्पूर्ण दिदीबहिनी र अध्यक्ष हुनुहुन्छ पद्म कुमारी श्रेष्ठ, त्यस्तै मेरो साथमै हुनुहुन्छ मेरो प्यारी दिदी जो गायिका सुशीला थापा। उहाँले चाहिँ हामीहरूलाई हाम्रो हातेमालो टिभीमा सम्मान गर्नको लागि हामीलाई मनोबल बढाइदिनु भएको छ। यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र म केही कुरा चाहिँ हाम्रो अध्यक्षलाई राख्न दिन्छु। यदि धेरै हुन त हामीले के कति काम गर्यौँ, कसरी गर्यौँ भन्ने कुरा त तपाईँले मूल्याङ्कन गरेर हातेमालो टिभीबाट हेर्न सक्नुहुन्छ। कामलाई देखेर हामीहरूलाई साथ सपोर्ट र हौसला दिनको लागि यस जीवन ज्योति महिला समूहको तर्फबाट अध्यक्ष हुनुहुन्छ पद्म कुमारी, उहाँले हामीलाई सम्मान गर्दै हुनुहुन्छ। एकदम हृदयदेखि धन्यवाद। र केही कुरा शुभकामना मन्तव्य राखिदिनको लागि चाहिँ म पद्म कुमारी श्रेष्ठ अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
किन त दौडेन बोलेर नि फोन गरेँ लक्ष्मीलाईबाट।
यस गोर्खा नगरपालिका वडा नम्बर 9
स्थित हाम्रो शिव अर्यालज्यू र गोमा अर्यालज्यूको 50औं वर्षगाँठको सुखद उपलक्ष्यमा हाम्रो हातेमालो टिभीबाट, टिभी च्यानलबाट पाल्नुभएका हाम्रो पार्वती गोर्खाली, राष्ट्रिय कलाकार सन्तोष गवाडीज्यू, वाद्यवादन भीम रिजालज्यू, साथै क्यामेरामा बस्नुहुने बहिनीलाई मेरो आफ्नो व्यक्तिगत तथा जीवन ज्योति महिला समूहको तर्फदेखि हार्दिक नमन व्यक्त गर्दछु। हाम्रो यस गाउँमा हजुरहरूको पाइला चाल्दै गर्दा हामीलाई धेरै खुसी लागेको छ। फेरि फेरि पनि हजुरहरूले हाम्रो गाउँठाउँमा पाइला राखेर हामीहरूको यत्र त्यत्र के अरे हाम्रो पहिचानहरू खुलाइदिनु होला भन्ने, खुलाइदिनुहुन्छ होला भन्ने आशाका साथ हामी हजुरहरूलाई, हामीले धेरै त सकेका छैनौँ, हामी पनि हजुरहरू जस्तै नै हो। हजुरहरूले पनि महिला बालबालिका दुखी असहायहरूलाई उद्धार गर्दै हिँड्नु हुँदो रहेछ। हामीले पनि धेरै त सकेका छैनौँ, हामीले धेरै गर्न सकेका छैनौँ। हामीले पनि अलिअलि सितु बाएर घैला भरे जस्तै गरेर, दुई चार थोपाले घैला भरे जस्तै गरेर हामीले पनि दुई चार पैसा कसैको बिहे, कसैको छेवर व्रतबन्ध यस्तो भयो भने हामीले नाचगान गरेर दुई चार पैसा सँगाल्दै हामीले सामाजिक कामहरूमा लगाइरहेका छौँ। हामीले अझै पनि हाम्रो गाउँको विकासको लागि हामीले धेरै गर्नु छ। हामीले यसरी नै दुई चार पैसा सँगाल्दै केही गरौँला भन्ने उद्देश्यका साथ हामी जुटिरहेका छौँ। हाम्रो दिदीबहिनीहरू हामी हाम्रो समूहमा 93 जना छौँ अहिले है। त्यो 93 जनाले हामीले थोरै थोरै गरेर उभाइरहेका छौँ। तपाईँहरूको दुःख, तपाईँहरू आउनुभयो, तपाईँहरूलाई सहयोग, साथ, सपोर्ट, हौसला मिलोस् भनेर हामीले धेरै त सकेका छैनौँ। हामीले 1000 1500 यसो हजुरहरूलाई सहयोग गर्न खोजिरहेका छौँ। त्यो सहयोग हजुरहरूले थोरै भए पनि अलि ठुलै हो यो भन्ने मानिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। जीवन ज्योति महिला समूहको अध्यक्ष पद्मा कुमारी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
यता नि आउने हो झार लाउन हामी पनि जाने हो।
यहाँ बुहारी नानीहरू रमाइलो गरेर बजाउने हो के एकछिन
धन्यवाद। हाम्रो जीवन ज्योति महिला समूह अध्यक्ष पद्मा कुमारी लगायत सम्पूर्ण टिमको तर्फबाट हामीलाई 1505 रुपियाँ दिनुभएको छ। हामीलाई यो पैसा चाहिँ 15 करोड भन्दा पनि धेरै सम्मान हो, किनकि धेरै ठुलो रकम हो, किनकि उहाँहरूको दिदीबहिनी थोपा थोपा सङ्कलन गरेको पैसा आज हामीलाई दिएर कोही भने पनि दुखी पीडितले पाओस् भनेर उहाँहरूले दिनुभएको छ। यो हामी उदाहरणीय काम गरेर देखाउनेछौँ। त्यस्तै तपाईँको गाउँठाउँमा पनि तपाईँले बिहा, व्रतबन्ध, भोज भतेर, विवाह पार्टी जुनसुकै काममा पनि हाम्रो हातेमालो टिभीलाई सम्झन सक्नुहुनेछ र सहयोग लिन पनि सक्नुहुन्छ, सहयोग दिन पनि सक्नुहुन्छ।
होइन, म हेरेको छु, धेरै गएको।
हामी दुखी पीडित गरिब असहाय अशक्तलाई सहयोग गर्छौँ भने तपाईँ जस्ताले दिएको पैसा हामी सहयोग पनि लिन्छौँ, किनकि आज हामीलाई जीवन ज्योति महिला समूहले यति ठुलो सहयोग गरेकोमा सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद। पक्कै पनि तपाईँहरूले गरेको साथ सपोर्टले हामी आगामी दिनमा आएर नयाँ काम, नयाँ नयाँ जोस जाँगर थपिने ऊर्जा दिनुभएकोमा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो नै सहयोग नै हाम्रो लागि अविस्मरणीय क्षण हुनेछ। धन्यवाद।
खोइ त मलाई पनि लगाइदिनु भएन पैसा नि दिएन।
जीवन ज्योति पद्म
जीवन ज्योति महिला समूह पदम कुमारी हो, माथि लगाइदिनु धेरै भाउजूलाई पनि लगाइदिनु। आज बुवा आमाले हो नि।
धेरै धन्यवाद। आज यो ऐतिहासिक काम 50औं वर्षगाँठ यो अत्यन्तै बिरलै रूपमा देख्न पाइन्छ नेपालमा, अधिराज्यभरि नै। यो कामको लागि विशेष हाम्रो हातेमालो टिम, त्यस्तै गरी यसको नेतृत्व गर्ने आदरणीय पार्वती गोर्खाली भाउजूप्रति पनि सम्मान छ मेरो। र हामी यो गाउने बजाउने सिलसिलामा आज गोर्खा नगरपालिका बजारको छेउमा आएका छौँ। यहाँहरू सम्पूर्णलाई विशेष त जनज्योति महिला समूहकी अध्यक्ष श्रेष्ठ दिजूप्रति मेरो सम्मान छ शिरनुरिया लगायत सबै दिदीबहिनीहरू, भाउजूहरू, आमाहरू हुनुहुन्छ, सबैप्रति मेरो हार्दिक सम्मान ढोक छ। साथै मलाई अत्यन्तै माया गर्ने मेरो आदरणीय गुरु सर आमा सरको एउटा चेली, एउटा दिदी मेरो सम्मानित सुशीला थापा दिजूप्रति पनि मेरो सम्मान छ, ढोक छ। यहाँहरूले दिनुभएको आशीर्वाद मायाको कारणले म आज यो ठाउँमा छु।
हजुरको ठाउँमा पनि हातेमालो टिभी लगायत हामीले गर्न पर्ने विवाह, व्रतबन्ध यस्तै शुभ कार्यमा हामीलाई यदि सम्झिनु भयो भने हामीले केवल पैसा मात्रै नहेरिकन निष्पक्ष रूपमा, निस्वार्थ रूपमा तपाईँहरूको साथ सपोर्टमा सहयोग गर्नेछौँ। साथमा साथ, हातमा हात मिलाएर जान्छौँ। सम्पूर्ण विशेष आमा, त्यस्तै गरी बुवा, त्यस्तै गरी हातेमालो टेलिभिजन र जनज्योति महिला समूहका सम्पूर्ण दिदीबहिनीप्रति मेरो शिर निहुर्याएर सम्मान छ। सम्पूर्णप्रति मेरो शिर निहुर्याएर सम्मान, धेरै धेरै धन्यवाद छ। म अत्यन्तै हर्षित र खुसी छु।
विशेष विशेष हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आज हामी विशेष गरी 50औं वर्षको वर्षगाँठोमा आउँदा यस समूहले गरेको गुण कहिले पनि बिर्सन सक्दैनौँ। आफ्नो गाउँठाउँमा यति ठुलो एकैछिना जुटेर हामी एउटा वैवाहिक जीवनको शुभकामना दिन आउँदा चाहिँ आज हामीलाई सम्मान गरेर महिला समूहले यति ठुलो रकम दिएकोमा, हुन त उहाँले भन्नुभएको छ 1505 रुपियाँ हामी सानो रकम भन्नुभएको छ, हाम्रो लागि यो 15 करोड भन्दा पनि ठुलो हो, किनकि सम्मान गर्नु र सम्झनु नै ठुलो कुरो हो। किनकि महिला दिदीबहिनीहरूले थोपा थोपा सङ्कलन गरेर यसरी हामीलाई सहयोग गर्नुभएको छ।
आमा यहाँ हेरिदिनु होला, आमा
पक्कै पनि यो महिला समूहको सधैँभरि प्रगति होस् र यदि उहाँहरूको बारेमा पनि हामी पछिल्ला भिडियोहरूमा पनि हामी महिला समूहसँग विस्तृत कुराकानी गर्छौँ।
दिदी यहाँ हेरिदिनु होला सबैजनाले है।
विशेष गरी आज हामीलाई यति ठुलो सम्मान गर्नुभएकोमा यस अवसर जुटाइदिनु हुने हाम्रा आदरणीय दाई विनोद अर्याल दाई, समाजसेवी विनोद अर्याल दाई र बुवा मुवा र अनि विशेष गरी यहाँसम्म जीवन ज्योति महिला समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
विशेष सुशीला दिदी, त्यस्तै गरी पद्मकुमार श्रेष्ठ दिदीज्यूप्रति सम्मान छ।
विशेष गरी हामी हाम्रो यस क्षेत्र हाम्रो हातेमालो टिभी हुन त हाम्रो काम भनेको हरेक दिन दुखी गरिब असहाय अशक्तको सहारामा सपोर्ट गर्ने, मलमपट्टि लगाउने सेकेन्ड इन्जेडी हो। तर मेरो प्यारो दिजु हुनुहुन्छ, हाम्रो च्यानलमा धेरैचोटि गएर हामीलाई सपोर्ट गर्नुभएको छ। वर्षा लगायत मेरो प्यारो सुशीला दिदीलाई पनि एकदम हृदयदेखि नै धन्यवाद। र आज उहाँकै ठाउँमा यति ठुलो सम्मान गरेर महिला दिदीबहिनीहरू एकैछिनमा जुटिदिनु भयो। हामी एउटा वैवाहिक जीवनको शुभकामना दिन आउँदा मैले त सोचेको थिएँ यहाँ घरको परिवार मात्रै हुनुहुन्छ भनेर, तर यति धेरै एकैछिनमा महिला दिदीबहिनीहरू आफ्नो कामको व्यस्त समयमा पनि हामीलाई साथ सपोर्ट दिएर हामीसँगै गाउने, हामीसँगै रमाउने, हामीसँगै नाच्ने गरेर हामीलाई सहयोग गरिदिनु भयो र आर्थिक सहयोग पनि गरिदिनु भयो। यस समूहलाई हृदयदेखि नै धन्यवाद र सुशीला दिदी लगायत अध्यक्ष लगायत सम्पूर्ण टिमैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।